हेलो गाइस, जखर हामी चाहिँ सबैजना भेट भइसकेको छौँ। वहाँ पुग्नुभन्दा अगाडि म चाहिँ फेरि घरमै आएँ गाइज है। यो चाहिँ मेरो सुरुवात, म चाहिँ घरबाट निस्किन लागेको छु। अनि मेरो कान्छी बुढीलाई देख्न सक्नुहुन्छ गाइज, मैले चाहिँ अगाडि प्लेन हेडलाइट हालेको छु गाइज है। अनि पछाडिको टेल पनि निकालेको छु।
Let's go.
आज स्पेसल हुनेवाला छ, के स्पेसल हो भनेर तपाईँहरूले चाहिँ एकैछिनपछि थाहा पाइ नै हाल्नु हुनेछ। अनि जति जे भने पनि कान्छी बुढी भनेको कान्छी बुढी नै हुँदो रहेछ गाइज है। माया चाहिँ सबै मेरो पल्सर बाइक, ड्युक बाइक अनि क्रस फायर पल्सर बाइक अब जेठी भयो भने, अब ड्युक माइली भयो भने यो चाहिँ मेरो कान्छी हो नि त गाइज। अनि कान्छीको माया चाहिँ अलि धेरै नै लाग्दो रहेछ गाइज है। यसको माया चाहिँ मलाई जेठी माइलीको भन्दा पनि यसको अझै धेरै लाग्छ। अब फेरि तेस्रो बुढी हो नि त यो, चौथो फेरि को हुने हो अब फेरि हल्का रमाइलो गाइज है। म त एकदम सिस्टममा लङ टुर नै हिँडे जस्तो गरेर गाइज ब्याग बोकेर अब त्यहीँ नजिकै नै हो नि त म जान लाग्यो। तर के छ त यो झोलामा, यति ठुलो छ गाइज है। एकदम 2-3 दिनको लङ टुर हिँडे जस्तै झोला चाहिँ एकदम ठुलो हुप्पको भएको छ गाइज। झोलामा के छ भनेर, झोलामा के छ त, झोलामा छ के छ त भनेर चाहिँ गाइज तपाईँहरूले म हुँ गएर नै देखाउनेवाला छु मैले झोलामा के लिएर हिँडेको छु भनेर। अनि दिउँसोमा गर्मी गर्मी छ नि त, त्यो भएको भएर गाइज मैले चाहिँ टी सर्ट लगाएर हिँडेको छु। मेरो फेरि अहिले सेल्फ नै हाने छैन कि बाइकले, किन हो कुन्नी, सेल्फ नै हाने छैन। यो निकाल्दाखेरि केही प्रब्लम भएछ कि के भएछ कुन्नी, सेल्फमा प्रब्लम आइरहेको छ। सेल्फ चाहिँ बनाउनु पर्छ गाइज। मैले चाहिँ किक हानेर स्टार्ट गर्छु बाइक। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। वान किकमै हो नि गाइज स्टार्ट, फेरि ए अफ भइरहेको झन् वान किकमै हो भनेको त। हेलो जखर, वान किक भनेको थ्री किक लाग्यो गाइज। ल लाग्यो है सर। हाम्रो दाजीको इन्ट्री भइसकेको छ guys, Satyendra Thapa, ladies and gentleman. हुइले गइसके जस्तो मानेछु मैले आउने बित्तिकै। हाम्रो सुशील भग्गुको पनि इन्ट्री भइसकेको छ गाइज। इल्ला नमिस 555, आनन्द आएको छ नि। अहिले यहीँ नै दौडाउने भनेर होला। के छ दाजी? ठिक छ दाजी? हस्। अनि हामी यहाँ भेट्नुको कारण म चाहिँ अलि ढिलो ढिलो नै भएँ गाइज। म चाहिँ बाहिर गएको थिएँ नि त, अनि उता पोखरातिर गएको थिएँ। अनि म आउँदाखेरि चाहिँ हल्का ढिलो ढिलो नै भयो। तपाईँहरूले 17 सर्ट्स नो 38मा गएर पनि हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले बगरमा छौँ गाइज है। तिमी भन।
अब के भनौँ यार मैले यार।
दाजी।
केही भन्नै।
हामीले यहाँ के गर्दैछौँ हजुरको मुखबाट, हाम्रो प्यारो दाईको मुखबाट सुन्दा अझ यो कुरा अझ पवित्र होला जस्तो मान्छु गाइज मैले।
जेस अब हल्का प्र्याक्टिस प्लस अनि एउटा ट्र्याक भयो भने ट्र्याक बनाउने सोचमा हो हामी चाहिँ। ट्र्याक बनाउँदैछौँ अब।
लभली लभली लभली
बन्दैछ। अनि एकैचोटि हेरौँ कस्तो हुन्छ, कम्प्लिट भएपछि अनि तपाईँहरूलाई पनि हामीले इन्फर्म गर्नेवाला छौँ।
हाम्रो चाहिँ गाइज अब कस्तो भयो भन्दा अब धेरै अब राइडहरू हिँडियो होइन, अब धेरै कुराहरू अब हाम्रो कान्छा दाई हुनुहुन्छ इन्ड्युरो रेसमा, हाम्रो वालिङबाट फर्स्ट पालि रेसमा जानुभएको हाम्रो प्यारो दाई। अनि त्यसपछि एनआरआरसीको रेसमा चाहिँ हाम्रो सुशील भग्गु दुईजना होनारको साइडमा म यहाँ परेको चाहिँ म यहाँ छु गाइज।
मलाई खासै बाइक चलाउन आउँदैन।
म पनि अब सिक्दैछु। सुलभ हो उताबाट आएको।
सुलभ हो।
सुलभ पनि आइसकेको छन् गाइज उताबाट।
बाई बाई।
अनि मैले पनि दाईहरूबाट अब हामीले यहाँ अब वालिङमा ट्र्याक खोल्न सक्यौँ भने चाहिँ गाइज यो प्लानिङ चाहिँ अब हाम्रो दाईहरूले गर्दाखेरि यहाँसम्म आएको छ गाइज है। प्लानिङहरू भइरहेको छ र यो ठाउँलाई चाहिँ हामीले अब ट्र्याक बनाउन जाँदैछौँ गाइज है। एकदम एक्साइटेड, अब धेरै कुराहरू सिक्नदेखि लिएर। ओहो, हेलो गरिदेऊ नि त उता।
हेलो, हाम्रो अलि उतापट्टि राख त,
ए राख है यहाँ, राख त्यही राख न त्यही।
कसरी आउनु हानी भ्याउनु भयो क्या एक एक त।
केटाहरूले त राइडरहरूले त हानिसक्यो नि हौ, ढिलो भयो यार भाइ यार भनेर।
यसो हल्का हानेको। ल आऊ बसिहाल बसिहाल,
म झन् अघि दिउँसो आएर 2-3 हानेर गएको।
ए हो हो हो, हामी हिजो ढिलो भएको यार। अब बस यहाँ, अब कता आउँछौ?
ल बस आऊ, ल
ल ठिक छ भाइ,
ल भेटियो है, ल आऊ बस।
बस बस यता राख न झोला,
तिम्रै कमी भइरहेको थियो, आयो तिमी पनि।
बस न बस न त्यता। तिमी अलिक पुतै गयो नि क्या हो यार।
अलि अलि यता, अलि अलि अगाडि, ल ल अलि यता आऊ।
अलि आऊ अलि यतै आऊ। मिठो भयो यार दाजु यार, हजुरमा त यार गुफामै बसे जस्तो भयो त। के हो र, अनि खुट्टा त्यस्तो नगरौँ
अब चाहिँ गाइज यहाँ चाहिँ हामी आउनभन्दा पहिले पनि हामी अस्ति आउँदाखेरि पनि यहाँ प्र्याक्टिस गरेको थियौँ। हाम्रो सुशील भग्गु अनि हाम्रो दाईहरूले चाहिँ पहिल्यैदेखि नै आएर यो ठाउँ हेरेर
गरियो
मुही ल्याइदिन मन लागेको थियो, खानुहुन्थ्यो।
चाहिँ गाइज
ओहो ल्याउनु पर्थेन कस्तो ल।
मै
अनि
गर्मीमा हो
मुही कस्तो भएको थियो, मुही थियो हौ त्यहाँनिर।
नेक्स्ट लेभल हुन्थ्यो त अहिले मै खान पाएको भए।
जानु त रक्की गराम यसमा।
जाउँ न त।
अहिले सट्ट खाना हेर त, पानीको ठाउँमा मही खान कति मजा आउँथ्यो।
मल दिएर जानु पऱ्यो।
हुन त खाइरहेको, तर पनि यहाँ अझै यस घाम लागेको बेलामा होइन।
अनि हामी चाहिँ के भन्न चाहन्छौँ भन्दा अब हामीले चाहिँ गाइज बाइकको सबै बाइकको नम्बर प्लेट, डिबी किलर अनि अगाडिको प्लेन हेडलाइटहरू निकालेको छौँ गाइज। अनि अब चाहिँ हामीले अब डेली युजको लागि चाहिँ हाम्रो बाइकहरू युज गर्दैनौँ गाइज है। हामीसँग सबैसँग एक एकवटा साधन, क्रस फायर बाइक पनि हाम्रो सुशील भग्गु, कान्छा दाई, सुलभ, हामी सबै हाम्रो साथीभाइ दाजुभाइहरूसँग लगभग सबैसँग नै साधनहरू छ गाइज। अनि अब चाहिँ हामीले यो बाइक चाहिँ ट्र्याकमा मात्रै चलाउने अनि डेली युजको लागि चाहिँ युज नगर्ने भनेर हामीले चाहिँ सबैको बाइकमा भन्दा पनि अहिलेको लागि चाहिँ हाम्रो सुशील भग्गुको बाइक अनि हाम्रो कान्छा दाईको बाइक र मेरो बाइकमा चाहिँ प्लेन हेडलाइट। अनि हामीले चाहिँ यो ठाउँ चाहिँ हामीले अब ट्र्याक गराउने भनेर अब के कस्तो बाधा अडचनहरू आउँछ गाइज हामीले चाहिँ प्लानिङ गरेको छौँ।
मेरो प्लेन हेडलाइटै अर्को गयो।
ठाउँ चाहिँ यही नै हो। अब भोलिको दिनमा के कस्तो हुन्छ सायद अब हामीले गेमहरू पनि राख्नको लागि पनि अहिलेको लागि चाहिँ हालमा चाहिँ ट्र्याक यस्तो मात्रै छ गाइज है। यसमा चाहिँ हामीले अझै धेरै कुराहरू थप्न बाँकी नै छ, तर भोलिको दिनहरूमा अब बिस्तारै बिस्तारै सबै कुराहरू मिल्दै गएपछि सबै कुराहरूको अनुमति पाएपछि चाहिँ हामीले यहाँ चाहिँ ट्र्याक बनाउनेवाला छौँ गाइज।
इन्टरभ्यू दिन आएको पछि यस्तै पर्छ इन्टरभ्यू दिने।
झोलामा के थियो गाइज? झोलामा के छ? झोलामा बुट छ गाइज है। झोलामा चाहिँ मैले बुट हालेर लिएर आएको थिएँ। अब मेरो पालि आज चाहिँ हामीले प्र्याक्टिसहरू गरिरहेको छौँ गाइज है। टाइमिङहरू नहेरिकन हामीले अब ट्र्याकहरू पनि बुझ्नुपर्छ नि त सुरुमा, त्यही भएर हामीले चाहिँ आजको लागि प्र्याक्टिस ल्यापहरू गरिरहेको छौँ। दाजीहरूको त चुइँ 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 गइरहेको छ गाइज है बुट लाएर।
तिमी गएर आयो भने त आज चाहिँ यसो कोदालो लिन फेरि अर्को तिनटामा ठ्याक्क नगाउन सक्यो नि।
जक्खड पनि रेडी भइसकेको छ गाइज है। अब हामीले चाहिँ सबैजनाले चाहिँ अब प्र्याक्टिस गर्दा पनि हामीले चाहिँ बुट चाहिँ अनिवार्य रूपमा लगाएर नै प्र्याक्टिस गरौँ भनेर हामी सबैजनाले बुट नै लगाएर नै प्र्याक्टिस पनि गरिरहेको छौँ गाइज। अनि हाम्रो सबै हाम्रो दाजुभाइ साथीभाइहरूको सबैको बाइक डट रिममा छ नि त गाइज। अनि मेरो बाइक चाहिँ मोटा रिममा छ नि त। अनि मलाई चाहिँ प्र्याक्टिस गर्न पनि अलिक गाह्रो पनि भइरहेको छ गाइज। मैले अघि पनि एक दुई ल्याप ट्राई गरिसकेको थिएँ अनि गाह्रो भइरहेको छ मलाई चाहिँ प्र्याक्टिस गर्नको लागि। अनि तपाईँहरूसँग यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ र तपाईँहरूलाई मोटा रिम चाहिएको छ भने मेरो टायर हालेर तपाईँहरूले मसँग डट रिम पनि एक्सचेन्ज गर्न सक्नुहुन्छ गाइज है। यसो कमेन्टमा या मेरो इन्स्टाग्राम आइडी चाहिँ सिजन भ्लग छ, तपाईँहरूले चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले यो रिम राखेर, यो टायर यो रिम राखेर चाहिँ मसँग डट रिमसँग एक्सचेन्ज गर्न सक्नुहुन्छ गाइज है। अनि सबै कुराहरूमा त मलाई राम्रो नै भइरहेको थियो, लुक्सदेखि लिएर हिँड्न, अब सानो राइडहरू जानको लागि चाहिँ मलाई सजिलो नै भइरहेको थियो। तर अब ट्र्याकमा आउनको लागि त अब मोटा रिमले अलिक गाह्रो हुन्छ नि त, धेरै गाह्रो हुन्छ गाइज। त्यो भएको कारणले गर्दा मलाई चाहिँ डट रिम चाहिरहेको छ। तपाईँहरूसँग छ भनेदेखि मलाई चाहिँ मसँग चाहिँ साट्न सक्नुहुन्छ गाइज। कन्ट्याक्ट सिजन भ्लग्स जक्खड है त। कालाजी के छ?
हजुर ठिक छ, बल्ल आइयो है।
शरीर त झन् पोखरा गएर आएबाट त झन् 5 किलो बढे जस्तो त के छ नि?
अघि पानी खोलाको बाटो अब हेर त भिजे, चिप्लो लास्टै चिप्लो भएर क्या।
ए भिज्यो हौ।
जुत्ता फेरि अलिक सस्तो 800 को बल्ल, यस्तो बाइक चलाउन मात्रैलाई।
कति दिन भयो तिमीहरू यहाँ आउन लाग्यो?
भावना टुटी होइन तेल थपेर बाल्न मिल्ने, म छैन अरू जस्तो हुन पनि छैन।
4-5 दिन भइसक्यो है। दाइहरूले कतिको कुदाइराख्नु पर्छ बाइक?
कुदाइराख्नु भएको छ, हेर्न कत्तिको मजा छ। आजभोलि त स्कुल जाने, स्कुलबाट आउने बित्तिकै झोला फालेर दाइहरूले बाइक कुदाएको हेर्न आउने होला है, यही चलिरहेछ होला। भोलि पर्सि दाजुहरूले जस्तै दिने होला नि, कत्तिको इन्ट्रेस्टेड हो बाइकमा? ठिक ठिकै हो, मजा हुन्छ हेर्न दाइहरूले कुदाउनु भएको,
त्यो बन्द गर न एकैछिन।
मजा हुन्छ दाइहरूले कुदाएको हेर्न। कसको दामी लाग्छ तिमीलाई यहाँ यसो कुदाएको हेर्दाखेरि? कसले ओए डेन्जर कुदा जस्तो कसको लाग्छ?
ए बिर्सेछु भोलि।
कुन दाइको लाग्छ? माइल दाइ? को माइल दाइ? माइल दाइ होइन, कान्छा दाइ। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम झक्क ठिक छु गाइज। अब म तपाईँहरूलाई हाम्रो ट्र्याक चाहिँ सर र भिजिट गर्न भनेर देखाउन जाँदैछु, हाम्रो ट्र्याक कस्तो छ भनेर। अब तपाईँहरूलाई के कस्तो लाग्छ, अहिलेको लागि चाहिँ सबै नर्मल नर्मल नै छ गाइज। हाम्रो स्टार्टिङ चाहिँ यहाँ अगाडिबाट हुनेवाला छ गाइज, यहाँबाट चाहिँ हाम्रो स्टार्टिङ हुनेवाला छ। हामीले अहिले सोचेको चाहिँ अहिले सुरुमा चाहिँ यहाँबाट स्टार्टिङ गर्ने सोचिरहेको छौँ गाइज। यहाँबाट हामीले सुरुमा अहिले सुशील कान्छा दाईहरूले चाहिँ यहाँबाट टाइमिङ हेरेर चाहिँ गरिराख्नु भएको छ। अनि यहाँबाट रकेट दिएर चाहिँ गाइज यहाँबाट ढु गर, अनि यहाँबाट चाहिँ गाइज यतातिर नगइकन यही हो गाइज, यहाँबाट सर र यसरी गर, यसरी गर, यसरी गयो। अनि यहाँबाट चाहिँ टर्निङ छ कि गाइज, दाइहरूले हान्दा हान्दा यस्तो भइसकेको छ। यहाँबाट टर्निङ अलि मैले खै टर्निङहरू पहिल्यैदेखि नै अलि राम्रोसँग नकाट्ने भएर पनि होला, टर्निङ काट्न चाहिँ मलाई लास्टै गाह्रो भइरहेको छ। अनि मोटार रिम भएको कारणले गर्दाखेरि पनि होला, मोटार रिममा अनि यो टायर छ नि त गाइज मेरो, यसले गर्दाखेरि पनि टर्निङ काट्न गाह्रो भइरहेको छ गाइज। अनि यसरी गएर यहाँबाट गएर यहाँ रकेट गएर गाइज यहाँबाट चाहिँ हामी राइट जानुपर्ने हुन्छ। यहाँ चाहिँ अझै हामीले अब्सट्याकलहरू चाहिँ धेरै नै बनाउन बाँकी नै छ गाइज। स्टार्टिङको लागि चाहिँ यही नै हो। यहाँबाट यसरी सर गयो, यहाँबाट यस्तरी रकेट गयो, यसरी गयो, यसरी गयो, अनि यहाँ यसरी दियो गाइज। अनि यहाँबाट चाहिँ यो ऱ्याम्प यो यस्तो तरिकाले गर्दा एक राउन्ड छ सर र यही हो गाइज हाम्रो ट्र्याक चाहिँ। अनि यहाँबाट घुम्ने हो हामी सर र, ए यहाँबाट घुम्ने हो ए सर र यही हो गाइज हाम्रो ट्र्याक अहिलेको लागि। अनि बिस्तारै बिस्तारै हामीले थप्ने प्रयासहरू गरिरहेको छौँ। हामीलाई चाहिँ अझै राम्रोसँग नलेज छैन नि त, धेरै कुराहरू हामीले सिक्न पर्ने छ। मेरो त गाइज एकदम ऱ्याम्प सुधार्न पर्ने छ। ऱ्याम्पमा चाहिँ मेरो एकदम वात्त वात्त भएको छ, अनि मेरो मोटारमा भएको भएर पनि होला। अनि अब चाहिँ तालाले ल्याप हानिरहेको छन् गाइज, देख्न सक्नुहुन्छ। ताला हान्दा हान्दै पसिनै पसिना भइसकेको छन् हल्का फुल्का। अनि मेरो चाहिँ ऱ्याम्प सुधार्न पर्ने छ गाइज। अब तालाको हेरौँ है त, तालाले कतिको ढु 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 दिन्छन् भनेर। एकदम आज सुरुवात हो नि त गाइज यो हाम्रो। अब बिस्तारै राम्रो हुँदै जान्छ, सबै एकैचोटि राम्रो हुने त होइन। अनि अरू हाम्रो दाइ साथीहरूले भन्दा मैले चाहिँ एकदम धेरै कुराहरू सुधार्न पर्ने छ गाइज। मैले धेरै कुराहरू सिक्न बाँकी छ। अब मैले क्रस फायर चलाउन लागेको धेरै पनि भएको छैन नि त गाइज, अनि मलाई त्यति नलेज पनि छैन अझै पनि। र म हाम्रो साथीभाइ दाजुभाइ हाम्रो सुशील कान्छा दाइ सुलभ कालु सबैसँग म ज्ञान लिनेवाला पनि छु। ल ताला यत्रो शरीरमा पनि अब कस्तो जखर जानेवाला छ गाइज। अनि हामीले हल्का फुल्का चाहिँ टाइमिङ पनि हेरिरहेको छौँ, टाइमिङ हेर्दै हान्दै गरिरहेको छौँ गाइज, किनभने इम्प्रुभ गर्दै गइन्छ नि त भोलिको दिनमा। अनि त्यही भएर कति टाइममा कति टाइममा हामीले हान्यौँ भनेर रेस तरिकाले होइन गाइज, प्र्याक्टिसको लागि मात्रै हामीले हेरिरहेको छौँ। ताला कस्तो दिनुभएको छ ताला दाइले, कस्तो दिनुभएको छ, कस्तो दिनुभएको छ? ए अब हाम्रो ताला आउँदैछन् गाइज उताबाट। तालाको ऱ्याम्प हेर्नु न गाइज कति मिठो हान्छन्। मेरो त यस्तो गर कुकुरमुन्टी खेल्छु कि जस्तो क्या। हेर्ने गाइज तालाले, लभली ताला। ओहो तालाले कस्तो मिठो हेर्नु न गाइज ऱ्याम्प। ओए तालाको नि बिग्रियो नि त अहिले त। हाम्रो कान्छा दाई र सुशील चाहिँ चुक्यो। हाम्रो सुशील र कान्छा दाई चाहिँ उता त्यो फ्ल्याग पनि गाड्दैछौँ गाइज हामीले। फ्ल्याग पनि गाड्दैछौँ, त्यहाँ फ्ल्यागहरू मिलाउनु भनेर जानुभएको छ। ऊ त्यो रातो देख्न सक्नुहुन्छ, त्यो चाहिँ फ्ल्याग हो गाइज है। ढु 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 ढु। अस्ति हाम्रो कान्छा दाईले भने जस्तै गाइज, तपाईँहरूले अस्तिको भ्लग हेर्नु भएको छैन भने अस्तिको भ्लग पनि हेर्नु होला गाइज। हाम्रो कान्छा दाईले सुभाष दाईले भनेको कुरा भन्नुभएको थियो नि त, पहिला पहिला अब फुटबल खेल्न अझै पनि गइराख्नुहुन्छ फुटबल खेल्न, तर अब हामी भनेको अब यसैबाट नै केही गरौँ भोलिको दिनमा होइन हामीले नि प्र्याक्टिस गरौँ, सिकौँ धेरै कुरा भनेर हामी यो ट्र्याकमा छौँ नि त गाइज। अनि झोलामा फुटबल सुज बोकेर होइन हामी चाहिँ बुट बोकेर हामी चाहिँ प्र्याक्टिस गर्न भनेर आएको। तालाजी तालाजी, हाम्रो ताला हेर्नु त गाइज रातो भएको छन्, पसिनै पसिना। हेलमेट खोल त ताला, हेलमेट खोल न एकै पालि।
जाऊँ न हो त, जाऊँ न, बस्छु एकछिन।
हो लास्टै भयो। ल जाऊ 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 जाऊ। थाकेँ कि हाम्रो ताला गाइज, हात त चलाउनै नसक्ने हुन्छ गाइज। अब हाम्रो सुलभको पालो, हात त गाइज त्यो 5 ल्याप हान्दाखेरि त थर्र हुने कि, हामीले धेरै प्र्याक्टिस नै गरिरहेको छैनौँ नि त, त्यही भएर हात नै हुने। अनि तालाको त पसिना रातो स्याउ जस्तो रातो भएको हाम्रो तालाको फेस। अनि गाइज के छ अरू केही भन्ने भनिहाल ल। या या वेट अ मिनट, या खै ए कति हिलो, यता हेर त, यता हेर त, आमामामामा यता हेर न राम्रोसँग, फेरि दाइले भन्दा नि यता हेर त। ओहो मदन के छ मदन, ठिक छ? ऊ चाहिँ गाइज मेरो साथी, अझ ऊ त मभन्दा पनि सिनियर हो गाइज है। अनि यिनी चाहिँ हाम्रो ऊ हेर्न भनेर आएको थिएँ। मदन ठिकै छौ? मलाई चिन्छौ नि है तिमीले? के हो मेरो नाम भनिदेऊ? सिजन। अनि हामी त पहिल्यैदेखिको साथी है, हामी चाहिँ गाइज बच्चैदेखिको साथी। अझ ऊ त मभन्दा सिनियर हो, तर हामी चाहिँ साथी साथी भन्दै बोल्ने गर्थ्यौँ। आज भ्लगमै छौ है तिमी? ऊ मेरो चाइल्डहुड फ्रेन्ड हो गाइज, सानैदेखिको। एकदम खुसी लाग्छ। उसको घर यहीँ नजिकै नै हो, पहिला पहिला साइकल लिएर आउँदाखेरि भेट हुन्थ्यो कि उसँग। मदन, हाम्रो मदन, राम्रो मदन। Next level. ए सुलभ, ओए नेक्स्ट लेभल, डेन्जर सेभ गर्दै आफू डेन्जर सेभ भएको। लभली सुलभ, लभली लभली, अँ दियो दियो। साउन्ड सुन्नु न गाइज। जक्कर। Next coach.
हो बिग्रेको भनेको हो मात्रै कि अरू त हेर त कस्तो टाइमिङमा।
दाजी लाग्यो लाग्यो गाइज, हाम्रो चाहिँ लाइट पनि छैन, रात परिसकेको छ। आज कस्तो भयो दाजी?
मजा भयो।
आज हाम्रो दाजीले जक्कडै हान्नु भएको छ गाइज है। अब हामीले चाहिँ अर्को पालि चाहिँ हामीले टक्क टाइमिङ के होइन दाजी, कसले कतिमा ल्याप कतिमा हान्नुभयो, चार ल्याप हुन्छ कि 5 ल्याप हुन्छ कि कतिमा हान्नुभयो, हामीले न ऊ पनि मिनट पनि भन्नेवाला छौँ गाइज है। सुलभ, हामी चाहिँ यो बाइक लिएर बजार बजार चाहिँ हिँड्दैनौँ गाइज। यो बाइक चाहिँ हामीले अब घरमै राखेर अब हिँड्न पऱ्यो भने अब मेरो जेठी बुढी अनि मेरो माइली बुढी छ नि त गाइज, अनि जुन लिएर हिँडे पनि हुन्छ, पल्सर लिएर हिँडे पनि हुन्छ गाइज, अनि मेरो माइली बुढी ड्युक लिएर हिँडे पनि हुन्छ सर। र यो चाहिँ अब हाम्रो ट्र्याकको लागि मात्रै हुनेछ गाइज। म कतै हिँड्यो भने चाहिँ सबै सामानहरू हालेर हिँड्नेवाला छु। कति रमाइलो हो होइन, जता हेऱ्यो त्यतै रमाइलो। कताबाट जाने हो अब, ए कोही यता कोही यता।
ल भएको है।
यता छु, ल जानु है, ल हस् दाजी हस्, ल भगु, ल राम्रोसँग जाऊ, हस् ल राजिन सुरज, ल राम्रोसँग जाऊ, ल ताला, ल है त, ल ल उदय, ल राम्रोसँग जाऊ, ल भग्गु, ल है त, ल राम्रोसँग जाऊ। अब म र दाजीहरू चाहिँ उता जानुभयो गाइज है, हाम्रो दाइ साथी सुशीलहरू, अनि सुलभको र मेरो घर चाहिँ यता पर्छ गाइज है। हामी चाहिँ यहाँबाट सिधा जानेवाला छौँ। यिनीहरूको दोस्तीलाई नि मान्न पर्छ गाइज, एकदम फ्रेन्डसिप फरेभर हो नि, फरेभर। ल ल त ल है त, ल राम्रोसँग जाऊ, ल बाई बाई। अब कसैलाई डिस्टर्ब नगरिकन आनन्द घर जाने गाइज। सर ल भग्गु, अब सुलभ र म पनि छुट्टिने बेला आइसकेको छ गाइज। म चाहिँ घरमा आइसकेको छु, अब आनन्द रेस्ट गर्छु गाइज है। एकदम एकदम नै नयाँ चिज भयो नि हामीमा है।
औ औ ट्र्याक।
यस ट्र्याकहरू बन्दैछ गाइज, अब भोलि बन्छ कि के गर्छ अब भोलिको दिनमा। जस हामीले त्यो ठाउँलाई चाहिँ हामीले सोचिरहेको छौँ गाइज, त्यहाँ भयो भने हाम्रो ठाउँ सँगसँगै हामी सबैजना नै डेभलप भइन्छ नि त।
औ
अब यो ट्र्याक बन्नु भनेको भोलिको दिनमा ट्र्याक बन्यो भने सबैजनालाई वालिङवासीलाई नै एकदम फाइदा हुन्छ जस्तो लाग्छ गाइज है।
एकदमै।
अब धेरै कुराहरू हुन्छ नि त, अब बनिसकेपछि धेरै कुराहरू हुन्छ गाइज, त्यो चाहिँ पछिको भ्लगमा नै भन्नेवाला छौँ। एकदम खुसी छौँ हामी है, हाम्रो लागि एउटा प्लेटफर्म भयो जस्तो भइरहेको छ। हामीले देखाउने लोट्नेदेखि लिएर होइन, लोटिन्छ कहिले लोटिन्छ कहिले उठिन्छ, धेरै कुराहरू हुन्छ।
लोटे नि फेरि चुकिन्न, उठाइन्छ गइन्छ के
धुम गइन्छ। एकदम रमाइलो भयो आजको दिन। अनि हामीले त्यहाँ खोलेर तपाईँहरूलाई के कस्तो लागिरहेको छ त्यो पनि कमेन्टमा भन्नु होला, ठिक गरेको छौँ कि हामीले ठिक गरेको छैनौँ भनेर। अनि अब मेरो कान्छी बुढी अब वालिङतिर जाँदिनन्, यिनी अब हाइवे देख्दै देख्दिनन् यिनले, यिनी अब ट्र्याकमा मात्रै जान्छन्।
जाँदिनी।
अरू बेला अब जेठी र माइली जान्छन्, कुन चाहिँ जान्छन् फेरि सँगै। त्यति नै भन्न चाहन्छु। ल सुन है त, ल ल जाऊ है, राम्रोसँग जाऊ, पुगेर कल गर है, म्यासेज छोड न।
हस् ल, हस् गएँ ल है।
ल ल ल। अब झोलामा छ बुट गाइस, झोलामा छ बुट, झोलामा छ बुट। आजको भ्लग यति नै। अलवेज जखड, जय नेपाल।